नमस्कार, कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा पर्यटन क्षेत्रका विभिन्न आयामहरूको बारेमा हामी चर्चा गर्छौँ। आज हामीले दिगो पर्यटनका बारेमा छलफल गर्छौँ। यसका लागि दिगो पर्यटनविद डाक्टर स्मृतिकला पन्त हामीसँग हुनुहुन्छ। डाक्टर पन्तलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद सर।
जस्तो हामीले नेपालको पर्यटन विकास क्रमलाई अध्ययन गर्दाखेरि अहिले आजको दिनसम्म भनौँ न, हालसम्मको यो पर्यटन क्षेत्रको अवस्था चाहिँ कस्तो छ?
म चाहिँ यसलाई एकदमै सकारात्मक दृष्टिकोणले हेर्छु सर। यो समीक्षा गर्दाखेरि हामी धेरै कुरामा हामीले विश्वका अरू गुड प्र्याक्टिसेसहरूबाट पनि सिक्दै अगाडि बढिरहेछौँ, आफूलाई सुधार ल्याउँदैछौँ। सँगसँगै कतिपय क्षेत्रमा जहाँ हामी पछाडि परिरहेको थियौँ होइन, त्यो क्षेत्रमा पनि अब के गर्ने, के गर्न सकिन्छ भनेर सहकार्य चाहिँ बढ्दै गइरहेको छ विभिन्न पर्यटनका क्षेत्रका सहकर्मीहरूसँग। अब भर्खरै हामीले 2082 सालमा हामीले नयाँ पर्यटन नीति पनि पाएका छौँ, जसले अझै दिशा चाहिँ अलि क्लियर गराएको छ। हामीले कस्तो खालको पर्यटन खोजेको हो, हामी त्यहाँ त्यस्तो खालको पर्यटनको विकास हामीले कसरी गर्न सक्छौँ भन्ने बारेमा अलिकति खाका पनि दिएको छ त्यो नीतिले। अब मलाई त्यो नीतिमा टेकेर यदि हामीले त्यसमा भएका कार्ययोजनाहरूलाई अझै विस्तार गरेर अझै त्यसको एक्सन प्लान चाहिँ डिटेलमा बनाएर त्यो अनुसारको रिसोर्सेसहरू अलोकेट गरेर सहकार्य गऱ्यौँ भने चाहिँ मैले नेपालको पर्यटन क्षेत्रको भविष्य चाहिँ एकदमै उज्जवल देखाएको छु। नदेख्यो पनि कसरी र होइन, किनभने हाम्रो पर्यटन हामी जस्तो एकदम अतुलनीय गन्तव्य संसारमा बिरलै पाउनुहुन्छ। हाम्रोमा जस्तो यो सामाजिक अनि त्यसपछि सांस्कृतिक र भौतिक विविधता अरू कुनै देशमा यहाँहरूले यत्तिको धनी पाउन चाहिँ गाह्रै छ। र त्यो सँगसँगै यो पर्यटनमा लाई अब अझै विस्तार गर्नलाई चाहिने प्राइभेट सेक्टरको इन्भल्भमेन्ट पनि नेपालमा एकदमै बढेको छ। अनि विगतमा क्रममा हेर्दाखेरि अझै प्राइभेट सेक्टर स्ट्रङ्गर भएर अझै मोटिभेटेड भएर अगाडि आउनु भएको छ। अब यसलाई प्राइभेट सेक्टरको यो एनर्जी, इन्थुजियाजम होइन, यो दक्षता, उहाँहरूसँग भएको पुँजी होइन, अनुभवलाई अब हाम्रो सरकारले कसरी नीतिगत रूपमा एउटा दिशानिर्देश गर्नुहुन्छ र कसरी एउटा इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गरिन्छ भन्ने कुरामा चाहिँ अब धेरै कुराहरू भर पर्छ।
अब हामी मुख्य विषय यो दिगो पर्यटनमा केन्द्रित भएर कुरा गरौँ। नेपालको यो दिगो पर्यटनको अहिलेको अवस्था र अब हामीले चाल्नुपर्ने कदम के हुन सक्छ?
हजुर, यो दिगो पर्यटनको बारेमा हामीले यति धेरै छलफलहरू गरिसकेका छौँ र वैचारिक रूपमा चाहिँ अब हामी धेरै स्पष्ट भइसकेका छौँ जस्तो लाग्छ, both private sector, public sector अनि सर्वसाधारण जनताहरू पनि, कि दिगो पर्यटन भनेको चाहिँ वातावरण संरक्षण मात्र होइन है, अथवा दिगो पर्यटन भनेको चाहिँ धेरै पर्यटकहरूलाई देशमा भित्राउने मात्र होइन है, गुणात्मक हिसाबले पनि हामी अगाडि बढ्नुपर्छ, सङ्ख्यात्मकमा मात्र हामी फोकस भएर हुँदैन। अनि यो दिगो पर्यटन चाहिँ कसरी विकास गर्न सक्छौँ भन्ने कुरा चाहिँ गन्तव्य अनुसार फरक फरक कार्ययोजनाहरू हुन सक्छन्, किनभने हाम्रो हरेक गन्तव्यका आफ्ना भौगोलिक सांस्कृतिक विविधताहरू छन्, विशेषताहरू छन् र त्यहाँ गएर पाउने हाम्रो पर्यटकहरूले पाउने अनुभवहरू पनि उत्तिकै विविधीकरण गर्न सक्ने सम्भावनाहरू छन्। भनेपछि हाम्रो अहिले माहौल चाहिँ कस्तो भएको छ भन्दाखेरि यो दिगो पर्यटनलाई पनि अझै विस्तारीकरण, अझै विविधीकरण, अझै त्योभन्दा अगाडि गएर अब पर्यटक आएर सांस्कृतिक, सामाजिक अनि त्यसपछि आर्थिक र पर्यावरणीय हिसाबले सकारात्मक प्रभाव पार्ने मात्र नभएर र नकारात्मक प्रभावलाई न्यूनीकरण गर्ने मात्र नभएर अहिलेका हाम्रा प्रयासहरू चाहिँ अझै रिजेनेरेटिभ टुरिज्म, अहिले हामीले बिगारिसकेका गन्तव्यहरू अलिकति अथवा नकारात्मक असरहरू, पर्यटनले नकारात्मक असरहरू अलिकति देखिन थालेका गन्तव्यहरूलाई पनि कसरी चाहिँ हामी रिजेनेरेट गर्न सक्छौँ, रिजुभिनेट गर्न सक्छौँ र त्यहाँका विशेषताहरूलाई पुनरुत्थान कसरी गर्न सक्छौँ भन्ने बारेमा चाहिँ अब हाम्रो छलफल त्यतातिर जान लागेको छ, जसलाई चाहिँ मैले एकदमै हाम्रो पर्यटन विकासको एउटा राम्रो मोडको रूपमा चाहिँ लिएको छु सर।
जस्तो यो दिगो पर्यटनलाई नेपालको भनौँ न नीति निर्माण लगायत यस क्षेत्रमा रहेकाहरू विभिन्न सरोकारका पक्षहरूले कतिको मनन गरेका छन् कि यसको आवश्यकता छ, के छ उहाँहरूको अहिलेसम्मको चाहिँ नि प्रतिक्रिया अथवा फिडब्याक भनौँ न, कस्तो किसिमको स्थिति छ?
अब मैले अब विभिन्न सङ्घ संस्थाहरूसँग, यो हाम्रो प्रोफेसनल अर्गनाइजेसन, पर्यटनसँग सम्बन्धित प्रोफेसनल अर्गनाइजेसन का नेतृत्ववर्गहरूसँग छलफल गर्दाखेरि, अनौपचारिक रूपमा अरू व्यवसायीहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरू चाहिँ हो हामीले जानुपर्ने त दिगो पर्यटन नै हो, हामीले खोजेको त त्यही नै हो भन्ने कुरामा चाहिँ कन्भिन्स हुनुहुन्छ। अब कुरा कहाँ आएर अड्किन्छ भन्दाखेरि दिगो पर्यटन यत्तिकै हुँदैन नि त। यसको लागि त तपाईँले केही रिसोर्सेसहरू फर्दर इन्भेस्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ होटल व्यवसायी हुनुहुन्छ भने अब दिगो आतिथ्य सत्कारका अवसरहरू सिर्जना गर्नको लागि नयाँ सोच, प्रविधिको प्रयोग होइन, अनि आफ्नो आगन्तुकहरूलाई पनि अवेर गराउने, उहाँहरूलाई एजुकेट गराउने, आफ्नो टिम मेम्बर्सलाई फर्दर स्किल अप गराउने, यस्ता खालका कार्यक्रमहरू गर्नुपर्ने हुन्छ भने अब टुर अपरेटर्सहरूले पनि दिगो पर्यटकीय अनुभवहरू खोज्ने पर्यटकहरू कहाँ कहाँ हुनुहुन्छ विश्वभरि, त्यस्ता पर्यटकसँग अब हामी कसरी पुग्ने भन्ने बारेमा चाहिँ उहाँहरूले आफ्नो प्रमोसन होइन, मार्केटिङ स्ट्राटेजी ती अनुसारले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र पोलिसी लेभलमा भन्दाखेरि चाहिँ दिगो पर्यटन गर्ने भनेको पर्यटन मन्त्रालयको मात्र जिम्मामा छोडेर हुँदैन। यसमा त अन्तर मन्त्रालय स्तरको चाहिँ सहकार्य पनि हुन उत्तिकै जरुरी छ। किनभने दिगो पर्यटनमा तपाईँको भौतिक संरचनाहरू दिगो हुनुपर्ने हुन्छ, त्यहाँको जनशक्तिहरू यो बारेमा जिम्मेवार पर्यटनको बारेमा सजग हुनुपर्छ र त्यही अनुसारको व्यवहार गर्न सक्षम हुनुपर्छ होइन। त्यहाँका व्यवसायीहरूको दृष्टिकोण पनि ती अनुसारले हुनुपर्छ र सँगसँगै व्यवसायीहरूलाई दिगो पर्यटकीय प्रविधिहरू र त्यो सम्बन्धी सेवा सुविधाहरू दिए बापत कसरी राज्यले इन्सेन्टिभाइज गर्छ, कसरी प्रमोट गर्छ भन्ने कुरा नीतिगत रूपमा स्पष्ट खाका हुनुपर्छ होइन। अब यो सबै कुराहरू गर्न सकियो भने विलिङनेसलाई चाहिँ हामीले एक्चुअल प्र्याक्टिसमा चाहिँ हामीले ट्रान्सलेट गर्न सक्छौँ जस्तो लाग्छ सर।
जस्तो दिगो पर्यटन विकासको लागि बृहत्तर समन्वय आवश्यक छ भन्ने कुरा यहाँले गर्नुभयो।
एकदमै एकदमै।
जस्तो यहाँ आफै पनि काठमाडौँ विश्वविद्यालयको उपप्राध्यापक अथवा त्यो क्षेत्रको चाहिँ एउटा अनुसन्धानकर्ता पनि हुनुहुन्छ। अब यहाँले यो शिक्षणको क्षेत्रबाट, पठन पाठनको क्षेत्रबाट पाठ्यक्रम अथवा विषयवस्तुको हिसाबले नेपालमा चाहिँ यो दिगो पर्यटन मैत्री शैक्षिक अथवा शैक्षणिक एउटा वातावरण कतिको चाहिँ नि आश लाग्दो छ त?
यो त अब अपरिहार्य नै हो सर, किनभने यदि हाम्रो इन्डस्ट्रीमा चाहिँ दिगो पर्यटनलाई कसरी व्यवहारमा उतार्ने, कसरी त्यसबाट चाहिँ सस्टेनेबल बिजनेस क्रिएट गर्ने भन्ने खालको स्किल कम्पिटेन्सीको निड छ भनेपछि त हामी शैक्षिक संस्थाहरूले त त्यसमा फोकस गर्नुपर्छ नै र गरिरहेका पनि छौँ। त्यही अन्तर्गत हामीले हाम्रो काठमाडौँ विश्वविद्यालयबाट हस्पिटालिटी प्रोग्राम्सहरूमा यो दिगो अभ्यासहरू पर्यटन र आतिथ्य सत्कारमा के कस्ता हुन सक्छन् र त्यो चाहिँ कसरी गर्ने भन्ने बारेमा हामीले तिनवटा लेभलमै नलेज, स्किल, एटिच्युड र एक्सपिरियन्स, यो चारवटै लेभलमा चाहिँ हामीले हाम्रो विद्यार्थीहरूलाई सिक्ने मौका चाहिँ दिइरहेका छौँ विभिन्न पाठ्यक्रम अन्तर्गत। अब यसलाई अझै हामीले अझै राम्रो गर्नको लागि चाहिँ आउने दिनहरूमा हामीले मास्टर्स लेभलको प्रोग्राम पनि इन्भिजन गरिरहेछौँ, जसमा चाहिँ यो जिम्मेवार पर्यटन अनि त्यसै पुनरुत्थानशील पर्यटन सम्बन्धी अझै स्पेसिफिक कोर्सहरू डेभलप गरेर हामीले हाम्रो इन्डस्ट्रीमा चाहिँ चाहिने, हाम्रो देशमा यो दिगो पर्यटन विकास गर्नका लागि चाहिने नलेज नोवर्स मात्र होइन, जान्ने मान्छे मात्र होइन कि गर्न सक्ने पनि मान्छे, अनि प्लस यो परिवर्तनशील हो नि त पर्यटन भनेको त, it's a living system भन्छौँ हामीले होइन, जीवित पद्धति भन्छौँ हामीले पर्यटनलाई चाहिँ। यस्तो जीवित पद्धतिलाई चाहिँ कसरी सम्हालेर लाने, अझै कसरी विकास गर्दै लाने हाम्रो भन्ने कुरा चाहिँ सोच्न पनि सक्ने, एनालाइज गर्न पनि सक्ने र इनोभेट गर्न सक्ने समय सापेक्ष रूपमा हो, त्यस्तो खालको जनशक्ति उत्पादन गर्ने चाहिँ हाम्रो उद्देश्य लिएर हामी अगाडि बढिरहेछौँ काठमाडौँ विश्वविद्यालयमा।
जस्तो मैले एउटा तुलनात्मक यहाँले अध्ययन कसरी गर्नुभएको छ, यहाँले जुन युनिभर्सिटीमा पढ्नुभयो युनिभर्सिटी अफ फ्लोरिडा अमेरिका र अहिले काम गरिराखेको काठमाडौँ विश्वविद्यालय र नेपालमा पर्यटनसँग सम्बन्धित विषय पढाउने अरू युनिभर्सिटी, अरू विश्वविद्यालय, कलेज अथवा भनौँ न नाथम जस्ता, पर्यटन बोर्ड जस्ता, यिनीहरूले यो शिक्षा क्षेत्रमा कतिको इनपुट दिएका छन्, यो तुलनात्मक रूपमा एकदम छोटो सटिक उत्तर दिनुहोस् न।
हजुर, अब अभियसली सर होइन, अब नाथम चाहिँ अब यो क्षेत्रमा सुरुमा प्रवेश गरेको हाम्रो राष्ट्रिय सरकारी केन्द्र भयो, अध्ययन केन्द्र भयो होइन। उहाँहरूको कन्ट्रिब्युसनलाई हामीले एक्नोलेज गर्नै पर्छ र उहाँहरू समयअनुसार परिवर्तन गर्नतिर लागि पनि राख्नु भएको छ। अब मैले देखेको यसमा हामीले अझै राम्रो गर्न सक्ने ठाउँ भनेको अब अहिलेको समक्ष हेर्दाखेरि र हाम्रो हस्पिटालिटी टुरिज्म एजुकेसनको सिचुएसन र ग्लोबल हस्पिटालिटी एजुकेसनको सिचुएसन हेर्दाखेरि चाहिँ हामी अझै अगाडि छौँ जस्तो लाग्छ। अब यो म नेपालमा भएर भनेको होइन कि मैले दुवैको अनुभवको तुलना गरेर भनिरहेको छु। हामीले चाहिँ हस्पिटालिटीलाई चाहिँ हेड, हार्ट एन्ड ह्यान्ड तिनटै कुरासँग जोडेका छौँ यहाँको शिक्षण पद्धतिमा होइन। र सँगसँगै हाम्रो विद्यार्थीहरूलाई टेक्निकल स्किल्स सँगसँगै म्यानेजमेन्ट स्किल्स दुइटैलाई चाहिँ समष्टिगत रूपमा गरेर हामीले करिकुलमहरू डिजाइन गरेका छौँ। अब त्यसमा विभिन्न विश्वविद्यालय कलेजेसहरू बिच गुणस्तरकोमा चाहिँ फरक छ होइन, त्यो कुरा चाहिँ हामी कन्सियसली हेर्नुपर्छ। अब यसमा हामीले अझै राम्रो गर्न सक्ने भनेको चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई हस्पिटालिटी टुरिज्म भनेको चाहिँ बिजनेस इकोसिस्टम हो जुन समाजसँग डाइरेक्टली जोडिएको छ, कनेक्टेड छ र यो चाहिँ अलिकति प्रयोगात्मक शिक्षा हो र प्रयोगात्मक शिक्षा भएको हिसाबले र टेक्निकल शिक्षा भएको हिसाबले चाहिँ त्यसलाई त्यसरी नै हामीले कसरी चाहिँ शिक्षण सिकाइ कसरी चाहिँ प्रयोगात्मक बनाउन सकिन्छ, अनुभवको आधारमा गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अझै हामीले काम गर्न जरुरी छ जस्तो लाग्छ सर।
जस्तो यो शिक्षा क्षेत्र, यो जुन दिगो पर्यटन शिक्षा र पर्यटन नीति, यो दुईवटालाई कसरी अगाडि बढाउन सकिन्छ, यो शिक्षाले पर्यटन नीति, दिगो पर्यटन विकासको लागि पर्यटन नीति तय गर्नको लागि यहाँले जुन अध्ययन गरेको अथवा अहिले अध्यापन गरिराखेको विषयलाई कसरी समन्वय गर्न सकिन्छ?
यो चाहिँ हामीले काठमाडौँ विश्वविद्यालयमा हाम्रो एउटा मिसन छ कि सर, क्याम्पस टु कम्युनिटी भनेर। यो हाम्रो उद्देश्य नै हाम्रो विद्यार्थीहरूलाई कसरी रियल वर्ल्डसँग जोड्न सकिन्छ र शिक्षण सिकाइ चाहिँ ट्रान्सफर्मेटिभ होस्, खालि त्यो डिग्री पाउनको लागि मात्र नभएर जीवनलाई नै परिवर्तन गर्नलाई, आफ्नो समाजको स्तरलाई उकास्नको लागि कसरी गर्न सकिन्छ भन्नेमा केन्द्रित हो। अब हजुरले भन्नुभयो जस्तो नीति जहिले पनि एभिडेन्स बेस्ड, एभिडेन्स इन्फर्मड हुनुपर्छ। नीति भनेको सबै नीतिहरू, पर्यटन नीति पनि त्यसमा पर्छ। अब हाम्रोमा चाहिँ त्यो नीति बनाउने प्रक्रियामा चाहिँ अझै पनि हामी साइन्टिफिक हुन सकिरहेको छैनौँ जस्तो लाग्छ। अब हामीले गरेका अनुसन्धान, युनिभर्सिटीमा भएका अनुसन्धानहरू, बाहिर अरू अनुसन्धानकर्ताहरू, देश विदेशमा हुनुभएका अनुसन्धानकर्ताहरूले नेपालको पर्यटन क्षेत्रमा गर्नुभएका अनुसन्धानहरूको आधारमा हामीले कतिको हाम्रो नीतिलाई चाहिँ बनाउन सकेका छौँ, त्यसको आधारमा हाम्रो नीति बनिरहेछ कि छैन भन्ने कुरा पनि अलिकति हामीले अनुसन्धान अलिक एनालाइज गर्नुपर्छ होला। र बनिरहेका छैनन् भने अब बनाउनको लागि अथवा त्यसमा परिवर्तन गर्नको लागि चाहिँ के के गर्न सकिन्छ भनेर जोड दिनुपर्छ होला। मलाई यसमा यो भनिराख्दाखेरि अहिलेको पर्यटन नीति चाहिँ धेरै हिसाबले राम्रो राम्रो छ। जस्तो अनुसन्धान खोजलाई एकदम जोड दिनुभएको छ नीतिगत तहमा, पर्यटकीय गन्तव्यहरूमा विकास गर्नलाई, विविधीकरण गर्नलाई होइन, खोजहरू गर्ने, अनुसन्धानहरू गर्ने भन्नुभएको छ। अनि भएका शैक्षिक संस्थानहरूकोबाट गुणस्तरीय जनशक्ति उत्पादन गर्नको लागि पनि लगानीको कुराहरू आएका छन्। अब यो हिसाबले हेर्दाखेरि हामीले जान खोजेको ठाउँमा चाहिँ हामी क्लियर छौँ होइन। हो, हामीले चाहिँ एभिडेन्स बेस्ड पोलिसी नै निर्माण गर्न खोजेको हो, गुणस्तरीय जनशक्ति निर्माण गर्न खोजेको हो, रिसर्च र पोलिसी मेकिङलाई लिङ्क गर्न खोजेको हो भन्ने कुरामा चाहिँ हामी स्पष्ट भए जस्तो देखिन्छ होइन। But then how do we do it? कसरी चाहिँ गर्न खोजिरहेछौँ त? कहाँ छ रिसोर्सेस? को कोलाई इन्भल्भ गराउँछौँ? त्यो प्रोसेस कसले लिड गर्छ र त्यसबाट आएका निचोडहरू कसरी चाहिँ पोलिसीमा फेरि फिड इन हुन्छ भन्ने कुरामा चाहिँ अब अझै मोर डिटेल गाइडलाइन्सहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ सर।
यसैमा केन्द्रित भएर जस्तो नेपालको पर्यटन अनुसन्धानको पक्ष कस्तो छ, कतिको चाहिँ नि सन्तोषजनक छ, कसरी अगाडि बढ्या पाउनु भएको छ?
धन्यवाद सर यो प्रश्नको लागि। अब अनुसन्धानकर्ता भएको हिसाबले हामीले त्यो टुरिज्म रिसर्च इकोसिस्टमलाई चाहिँ क्लोजली हेरिरहेको हुन्छौँ र अवसरहरू खोजिरहेको हुन्छौँ होइन। अघि मैले भने जस्तै नीतिगत रूपमा चाहिँ अनुसन्धानलाई प्राथमिकतामा राख्नुभएको छ। अब तर त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ हामी अझै पनि स्पष्ट हुन जरुरी छ। एउटा पाटो त्यो भयो। अब अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ पर्यटन क्षेत्रमा अनुसन्धान गर्नलाई सक्षम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपाली अनुसन्धानकर्ताहरू नै हुनुहुन्छ, जसले अमेरिका होइन, अब अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा जस्ता ठाउँहरूमा हाम्रा नेपाली प्रोफेसरहरू होइन विश्वभरि नै अनुसन्धान गरेर योगदान दिइराख्नु भएको छ। त्यस्ता अनुसन्धानकर्ताहरूसँग अझै नेपालमा भएका हामी अनुसन्धानकर्ताहरूलाई जोडेर हामीले अन्तर्राष्ट्रिय स्तरका अनुसन्धानहरू गर्न सक्षम छौँ अहिलेको स्थितिमा हेर्दाखेरि। अब त्यसमा अब हाम्रो काठमाडौँ विश्वविद्यालय जस्तो विश्वविद्यालयले यसमा लिड लिन सक्छ, जिम्मेवारी लिन पनि सक्छ। हामी विलिङ छौँ। हामीले एउटा परिकल्पना पनि गरिरहेका छौँ काठमाडौँ विश्वविद्यालयमा पर्यटन क्षेत्रकै अनुसन्धान गर्नको लागि एउटा सेन्टरको परिकल्पना पनि गर्दैछौँ। अब यसमा चाहिँ म यही कार्यक्रम मार्फत सबै सरोकारवालाहरूलाई आह्वान गर्न चाहन्छु सहकार्यका लागि।
र अर्को कुरा, नेपाल सङ्घीय संरचनामा छ, सङ्घ, प्रदेश र स्थानीय तहहरू। अहिले यो पर्यटन, दिगो पर्यटनको अवस्था र यसलाई अगाडि बढाउन यी त्रिपक्षीय सहकार्य अथवा समन्वयको अवस्था चाहिँ कस्तो छ?
अब यसमा मैले देखेको चाहिँ पर्यटन नीतिले अलिकति स्पष्ट हुन चाहिँ खोजेको छ सर होइन। यो हाम्रो तीन तहको सरकारले कुन तहले चाहिँ के भूमिका खेल्ने भन्ने बारेमा केही बुँदाहरू चाहिँ राखिएको छ। तर मैले मेरो आफ्नो फिल्डमा गरेको रिसर्चको आधारमा हेर्दाखेरि चाहिँ यो समन्वय चाहिँ पुगेको छैन र यो समन्वय नपुग्नुको कारण चाहिँ स्पष्ट नीतिहरू नभएर नै हो। अझै पनि हाम्रो र त्यो नीति बनाउनको लागि फेरि प्रदेश र लोकल गभर्मेन्ट को क्यापेसिटी डेभलपमेन्टको पाटो पनि छ है। किनभने पर्यटनलाई हामीले बुझाइ अझै पनि हाम्रो अझै गहिरोसँग बुझ्न बाँकी नै छ। यो विभिन्न तहहरूमा हामीले पर्यटन भनेर चाहिँ अब एउटा होटेल सम्झिन्छौँ, एउटा रेस्टुरेन्ट सम्झिन्छौँ होइन, तर पर्यटन भनेर त्यतिमा सीमित होइन नि त। पर्यटनको असर भनेको त्यतिमा सीमित हुँदैन, पर्यटनका सरोकारवालाहरू त्यतिमा सीमित हुँदैन होइन। यसले त मल्टिप्लायर इफेक्ट भन्छौँ हामीले। यो क्षेत्रले कृषिमा जोडिएको छ, स्वास्थ्यमा जोडिएको छ, हाम्रो भौतिक पूर्वाधारसँग जोडिएको छ, वातावरणसँग जोडिएको छ होइन, आर्थिक विकाससँग जोडिएको छ, सामाजिक विकाससँग जोडिएको छ। सो यो सबै विभिन्न क्षेत्रहरूसँग एकदम प्रत्यक्ष जोडिएको विषय भएको भएर यसलाई चाहिँ यसको कम्प्लेक्सिटी, टुरिज्म इकोसिस्टमको कम्प्लेक्सिटी चाहिँ हामीले विभिन्न तहको सरोकारवालाहरूसँगलाई चाहिँ अझै जानकारी गराउनु पर्ने, चाहिँ अवेरनेस रेज गर्नुपर्ने चाहिँ मैले जरुरत देखाएको छु, ताकि पर्यटनमा गरिएको अरू क्षेत्रमा गरिएका परिवर्तनहरूले पर्यटन क्षेत्रलाई पनि सहजीकरण, क्षेत्रको विकासलाई पनि सहजीकरण गरोस् र पर्यटन क्षेत्रमा गरेका परिवर्तनहरूले अरू क्षेत्रमा पनि सकारात्मक प्रभावहरू राख्न सकोस्। यो दुइटै कम्प्लिमेन्ट्री रिलेसनसिपको लागि पनि हामीले यो कम्प्लेक्सिटी बुझ्न जरुरी छ र त्यही अनुसारले नीति निर्माणहरू गर्न जरुरी छ।
जस्तो हामीले बारम्बार सुन्ने गर्छौँ, गत वर्ष 12 लाख पर्यटक आए, अब यो वर्ष केही लाख बढाउँछौँ, आगामी वर्ष अरू केही लाख भन्ने खालको नेपाली भनौँ न अब विभिन्न किसिमको स्टेक होल्डरहरूले त्यो खालका कुराहरू गरिराखेका हुन्छन्। यति लाख पर्यटक भित्र्याउने भनेको छ। अब त्यसलाई चाहिँ अलिकति दिगो पर्यटनको परिभाषा अन्तर्गत हामीले व्याख्या गर्नुपर्दाखेरि कसरी अगाडि बढ्नुपर्छ, कसरी भन्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
धन्यवाद। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो खासमा होइन। यो अघि मैले भने जस्तो हाउ क्वेसनसँग रिलेटेड छ कि दिगो पर्यटन गर्ने, नेपाललाई सुरक्षित गन्तव्यको रूपमा विकास गर्ने भनेर त भनेका छौँ नीतिगत रूपमा, तर कसरी भन्ने पक्षको तपाईँले प्रश्न सोध्नुभयो। अब यसमा चाहिँ दिगो पर्यटनका तिनवटा मेन पिलरहरू, सामाजिक दिगोपन, आर्थिक दिगोपन र वातावरणीय दिगोपन होइन। यो तिनवटा पक्षहरू चाहिँ कस्तो छ भने हाम्रो गन्तव्य अनुसार नै फरक फरक छ कि अब हामीले एउटा ब्ल्याङ्केट अप्रोच लिएर चाहिँ हुँदैन होइन। हरेक गन्तव्य हाम्रो डेस्टिनेसन लाइफ साइकल भन्छौँ कि हामीले, टुरिज्म डेस्टिनेसन लाइफ साइकल भन्छौँ। त्यो लाइफ साइकलमा कहाँ छ, जस्तो सुरुको स्टेजमा पर्यटन विकासको सुरुको स्टेजमा छ कि पर्यटन विकासको म्याक्सिमम् प्रचुर पर्यटन विकास भएको स्टेजमा छ, त्यही अनुसारले नै हामीले यो दिगो पर्यटनको स्ट्राटेजिजहरू चाहिँ गन्तव्य अनुसार नै फरक फरक डिजाइन गर्नुपर्ने हुन्छ। र त्यही भएर पनि अनुसन्धान चाहिँ अगाडि अगाडि हुनुपर्छ जस्तो लाग्छ कि यो विकासको कसरी विकास गर्ने भन्ने कुराको आन्सर चाहिँ अनुसन्धानले दिनुपर्छ जस्तो लाग्छ। एकजना व्यक्तिले रुममा बसेर म विज्ञ हुँ भनेर बोल्ने भन्दा पनि, ल फलान ठाउँमा चाहिँ यो गर्नुपर्छ भन्ने भन्दा पनि त्यो परिप्रेक्ष्यमा, त्यो गन्तव्यको परिप्रेक्ष्यमा के गर्दाखेरि चाहिँ यी तिनवटा पक्ष वातावरणको दीर्घकालीन संरक्षण होइन, अनि आर्थिक विकास, इन्क्लुसिभ इकोनोमिक डेभलपमेन्ट अझै भन्दाखेरि होइन, र तपाईँको सामाजिक विकास, दिगो सामाजिक विकास, यो तिनटै पक्षहरूलाई त्यो परिप्रेक्ष्यमा केलाउँदाखेरि चाहिँ के के कुरामा हामीले ध्यान दिएर चाहिँ गतिविधिहरू अगाडि बढाउनुपर्छ हो। अनुसन्धानले त्यो दिएपछि अनि बल्ल त्यो कुरालाई चाहिँ राज्यको विभिन्न क्षेत्रको लोकल गभर्मेन्टको पोलिसीले, प्रदेशको पोलिसीले र राष्ट्रको सङ्घीय पोलिसीले चाहिँ त्यसलाई गाइड गर्ने तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ सर। त्यही भएर मेरो एउटै सठिक आन्सर भनेको चाहिँ अनुसन्धानलाई अगाडि बढाउँ, त्यो अनुसन्धानले के हामीलाई दिन्छ जानकारी, त्यसको आधारमा चाहिँ हामीले पर्यटकीय नीति, स्ट्राटेजी, एक्सन प्लान र एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ त्यसबाट गाइडेड गरौँ। यो चाहिँ कन्टिन्युस साइकल
जस्तो यो दिगो पर्यटनको बारेमा हामीले चर्चा गर्दाखेरि विश्वमा नमुना अथवा आदर्श दिगो पर्यटनको अभ्यास गरेका केही मुलुकहरू छन् त्यस्ता?
छन् सर। अब यो चाहिँ अब तपाईँको दिगो पर्यटन भनेको चाहिँ प्रोसेस हो कि रादर देन एन डेस्टिनेसन भनौँ न होइन। एउटा अब त्यसका इन्डिकेटर्सहरू विकास भएका छन् होइन, कस्तो खालको पर्यटनलाई चाहिँ दिगो पर्यटन भन्ने, के के भयो भने चाहिँ त्यो दिगो पर्यटनको फिलोसफीसँग अलाइन गर्छ भन्ने कुरा चाहिँ छ। तर हरेक डेस्टिनेसन चाहिँ इभल्भ हुन्छ, स्ट्याटिक हुँदैन होइन, भनेको गतिशील हुन्छ, गन्तव्यहरू परिवर्तन भइराखेको हुन्छ होइन। अब त्यही हिसाबले अहिले ट्र्याकमा चाहिँ छ कि छैन भन्नसम्म चाहिँ भन्न सकिन्छ। जस्तो दिगो पर्यटनको ट्र्याकमा त्यो प्रोसेसमा चाहिँ छ कि छैन, त्यो प्रोसेसमा कहाँ छ कुनै गन्तव्य होइन, र त्यो गन्तव्यले गरेका कोसिसहरूले त्यो ट्र्याकमा रहनको लागि सहयोग गरेको छ कि त्यो ट्र्याकभन्दा बाहिर चाहिँ निकालिराखेको छ त्यो गन्तव्यलाई, दिगो पर्यटन नहुने ट्र्याकमा पो गएको छ कि भन्ने चाहिँ एसेस गर्न सकिन्छ विभिन्न देशका संसारभरिका गन्तव्यहरूलाई हेऱ्यौँ भने होइन। र मैले इक्जाम्पल पर्सनली ड्र गर्दाखेरि चाहिँ मैले वाच गर्ने भनौँ न, हेर्ने त्यो प्रोसेस, पर्यटन विकासको प्रोसेस चाहिँ यो कोस्टारिका हेर्छु मैले, ल्याटिन अमेरिकन कन्ट्री, अर्को चाहिँ भुटान हेर्छु यहाँको। श्रीलङ्काले पनि अलि त्यो डिरेक्सनमा अझै प्रोएक्टिभली अगाडि बढिराखेको गन्तव्य हो श्रीलङ्का पनि। अब अरू भन्यो भने चाहिँ कन्ट्री देशभित्र पनि विविधताहरू छन्, जस्तो तपाईँले नेपालभित्र पनि गुड इक्जाम्पल्सहरू छन्। अनि हामी चाहिँ त्यसलाई चाहिँ बरु संसारभरि देखाउन सक्ने उदाहरणीय पनि अभ्यासहरू पनि गरेका छौँ हामीले। तर नेपालभित्रका पनि केही गन्तव्यहरूमा केही स्टेक होल्डर्सहरूले त्यस्ता खालका अभ्यासहरू गर्नुभएको छ, उदाहरणीय अभ्यासहरू गर्नुभएको छ, जुनबाट संसारका अरू देशहरूले पनि सिक्न सक्ने ठाउँ छ।
यो दिगो पर्यटनका सम्बन्धमा महत्त्वपूर्ण जानकारी दिनुभएकोमा यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
कार्यक्रम गन्तव्य नेपाल आजको लागि यति नै। आगामी हप्ता फेरि अर्को विषयमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।